निरन्तर वर्षाका कारण यस वर्ष पनि बनेपा डुबानमा। प्रधानमन्त्री ओली बीपी प्रतिष्ठानमा जारी आन्दोलनप्रति गैर जिम्मेवार रहेको काङ्ग्रेसको दावी। बाढी पहिरोका कारण विभिन्न राजमार्ग अवरुद्ध। अवरुद्ध जयपृथ्वी राजमार्ग 14 घण्टापछि पुनः सञ्चालन। वैदेशिक रोजगारीको निम्ति छिट्टै खुल्दै कोरिया। सिडिओको अपूर्ण निर्णयप्रति जनताको आक्रोश। कोरोनामा आजको अपडेट, 24 घण्टामा करिब 2500 संक्रमित। आज पनि सुनको मूल्यमा वृद्धि, कतिमा हुँदै कारोबार। निरन्तर वर्षाका कारण काभ्रेको बनेपा स्थित पुल बजार सडक डुबानमा परेको छ। हिजो रातिदेखि निरन्तर पानी परिरहँदा सडकमा पानी जम्मा भएको हो। खोलामा आएको भेल बजार पसेपछि आज बिहानैदेखि सडक अवरुद्ध भएको छ। प्रहरीले साना सवारी साधनहरूलाई वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेको छ। वर्षा लागेसँगै बनेपाको पुल बजार सडक वर्षेनी अवरुद्ध हुने गर्दछ। नेपाली काङ्ग्रेसले हाल धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनप्रति प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली गैर जिम्मेवार बनेको आरोप लगाएको छ। प्रतिष्ठानमा विभिन्न माग प्रस्तुत गरेर चिकित्सक, विद्यार्थी र कर्मचारीले जारी राखेको आन्दोलन एक महिना पुग्न लाग्दा पनि प्रधानमन्त्रीले यस विषयलाई गम्भीरतापूर्वक लिएर समाधान पहल नगरेकोमा काङ्ग्रेसले गम्भीर चिन्ता व्यक्त गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, प्रतिष्ठानको कुलपति हुनुको गहन दायित्व र कर्तव्य निर्वाह नगरेर मौन, निरपेक्ष या भूमिका शून्य बस्नु भनेको आफ्नो जिम्मेवारीप्रतिको चरम गैर जिम्मेवारी हो। कोभिड महामारी चलिरहेको बेलामा स्वास्थ्य प्रतिष्ठानमा लामो समयसम्म द्वन्द्व कायम रहँदा त्यसले समग्र प्रतिष्ठान र नागरिक समेतलाई गम्भीर असर पुग्दछ र पुगिरहेको छ भन्ने हेक्का कुलपतिलाई नहुनु दुःखद छ। पहिरोका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गतको पर्वत बागलुङ सडक खण्ड 3 दिनदेखि अवरुद्ध छ। पर्वतको कुस्मा नगरपालिका 8 सुन्दरे खोला, चुवाभिर र वडा नम्बर 2 को नयाँ पुलमा पहिरो जाँदा लोकमार्ग अन्तर्गतका सडकहरू अवरुद्ध भएका हुन्। चुवा र सुन्दरे खोलाको पहिरो हटाउन सहज भए पनि नयाँ पुलको पहिरो हटाएर सडक पुनः सञ्चालन गर्न अझै केही दिन लाग्ने पर्वतका ट्राफिक प्रहरी प्रमुख कृष्ण खड्काले बताएका छन्। त्यसैगरी चितवन नवलपुरको कावासोतीमा बाढीले कलभर्ट नै बगाउँदा हिजो बिहिबार बिहानदेखि नै अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अझै पनि सञ्चालनमा आउन सकेको छैन। बाढीले डिभिजन वन कार्यालय कावासोती अगाडिको कलभर्ट बगाएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको हो। आजैबाट राजमार्ग खुलाउने गरी काम भइरहेको डीएसपी दिलीप कुमार गिरीले बताएका छन्। पहिरोका कारण गए रातिदेखि अवरुद्ध जयपृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। वर्षाका कारण बैतडीको खोर्पे बझाङ सडक खण्ड अन्तर्गत बैतडीको ढोलिया मोडमा बिहिबार राति 10 बजे पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। अवरुद्ध राजमार्ग करिब 14 घण्टापछि पुनः सञ्चालनमा आएको हो। बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काका अनुसार सडकमा खसेको पहिरो जेसिबीको सहायताले पन्छाएपछि शुक्रबार मध्याह्न 11:45 बजेदेखि राजमार्ग खुलेको हो। सरकारले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया जाने श्रमिकको कोरोना बिमा गरेर पठाउने भएको छ। नेपाली श्रमिकहरू कोरिया पुगेको 14 दिनसम्मको लागि $5,000 अर्थात् यो समाचार तयार पार्दाको विनिमय दर अनुसार झन्डै 6 लाख रुपैयाँ बराबरको कोरोना बिमा गरेर पठाउने वैदेशिक रोजगार विभाग EPS Korea शाखाले जनाएको छ। पछिल्लो समय दक्षिण कोरियाले विभिन्न शर्तसहित नेपाली श्रमिक लिन सहमत भएको वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीले बताएका छन्। शर्तहरू यस प्रकार रहेका छन्। नेपालबाट कोरिया सिधा उडान हुनुपर्ने, क्वारेन्टाइनमा बस्नुपर्ने र रोजगारीका लागि जाने श्रमिकका लागि बिमा हुनुपर्ने। महानिर्देशक दवाडी भन्छन्, श्रमिक पठाउनका लागि हामी तयारी अवस्थामा बस्नेछौँ। कोरियाले पठाउ भनेपछि हामी पठाउनेछौँ। उसले कति डिमान्ड पठाउँछ त्यसअनुसार नै श्रमिक पठाउने हो। कोरोना भाइरस संक्रमित र संक्रमणबाट मृत्यु हुनेको संख्यामा कमी आएसँगै निषेधाज्ञालाई खुकुलो बनाउँदै ल्याइएको छ। सार्वजनिक यातायातको हकमा गरिएको निर्णय अपुरो हुँदा यात्रु तथा यातायात व्यवसायीहरू मारमा परेका छन्।
काठमाडौँ उपत्यका प्रवेश गर्ने र उपत्यकाबाट बाहिरिने सार्वजनिक यातायातहरूको हकमा उपत्यका भित्रिने यातायातहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर मात्र प्रवेश गर्न पाइने बताइएको छ। त्यस्तै उपत्यकाबाट बाहिरिने यातायातहरूको विषयमा भने कुनै पनि नियम लागू गरिएको छैन। यसबाट यातायात व्यवसायी र यात्रुहरू अन्यलमा परेका छन्। काठमाडौँ बस पार्कबाट उपत्यका छोड्ने यातायातहरू पुनः उपत्यका फर्कन नपाउने भएपछि व्यवसायीहरू रुष्ट भएका हुन्। उनीहरूले सरकारको तर्फबाट पूर्ण निर्णय नआउँदा सरकार लापरवाह रहेको देखिएको पनि बताएका छन्।
अनि गाउँबाट चाहिँ भोलिको लागि क्यु लिन भनेर आएका चाहिँ पेसेन्टसहित बोकेर आएका चाहिँ गाडीहरूलाई चाहिँ साँगामा ल्याएर होइन चाहिँ बुढाबुढी पोकापोकी चाहिँ को अवस्थामा अल्पत्र पारिने एउटा चाहिँ यो राज्यको नीति के हो?
गएको 24 घण्टामा थप 2239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1316 जना निको भएर घर फर्केका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 6,16,929 पुगेको छ। यस अवधिमा 20 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9340 पुगेको छ। पछिल्लो 24 घण्टामा कुल 11,313 जनाको नमुना परीक्षण गरिएको छ। सुनचाँदी महासंघका अनुसार आज सुन प्रति तोला 100 रुपैयाँले वृद्धि भएको छ। नेपाली बजारमा आज छापावाला सुन प्रति तोला 92,400 रुपैयाँमा कारोबार भइरहेको छ भने तेजाबी सुन प्रति तोला 91,900 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदीको मूल्य 5 रुपैयाँले घटेर प्रति तोला 1305 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।